नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राज्ञ डाक्टर जगमान गुरुङ। उहाँ वरिष्ठ संस्कृतिविद हुनुहुन्छ। आज उहाँसँग म विक्रम सम्वत 2073 ले आज रातको 12 बजेबाट बिदा लिँदैछ। तत्पश्चात विक्रम सम्वत 2074 प्रारम्भ हुन्छ। एउटा संस्कृतिविदको नजरमा विक्रम सम्वतको महिमा र महत्त्व, हामी बारम्बार जनवरी 1 को पनि कुरा गर्छौँ, बेहोर्छौँ, भोगिरहेका छौँ। पश्चिमाहरू जनवरी 1लाई नयाँ वर्ष मनाउँछन्, हामी वैशाख 1लाई नयाँ वर्ष मनाउँछौँ। यसको शास्त्रीय र विज्ञानसँग यसको के महिमा र के महत्त्व छ? समग्रमा नयाँ पुस्ता जहिले पनि जे जति विषयहरू उठ्ने गर्छ त्यसलाई विज्ञानसँग जोडेर प्रश्न गर्ने गर्छ, हेर्ने गर्छ, बुझ्ने प्रयत्न गर्छ। जब त्यो शास्त्र र विज्ञानसँग जोडेर त्यसको उचित जवाफ दिइन्न, त्यसलाई त्यति महत्त्व दिइँदैन, अर्थात् त्यसको महत्त्व दर्शिँदैन। प्राज्ञ जगमान गुरुङ नेपाली समाज र पूर्वीय संस्कृतिका बारेमा राम्रो जानकारी राख्ने एउटा यस्तो व्यक्ति हुनुहुन्छ। तसर्थ आज मैले उहाँलाई अनुरोध गरेँ, समग्रमा विक्रम सम्वतको महिमा, महत्त्व र नयाँ वर्षको शास्त्रीय पक्ष, यही पेरिफेरीमा म केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हवस्, मेरो पनि।
म प्रारम्भ आज यहाँसँग विक्रम सम्वतको महिमा र महत्त्व आज रातको 12 बजेबाट विक्रम सम्वत 2073 ले बिदा लिएर 74 को आगमन हुँदैछ। तपाईँ बताइदिनुहोस् त, यो वैशाख 1 जसलाई हामी नयाँ वर्षको रूपमा मनाउँछौँ, पश्चिमाहरू जनवरी 1लाई मनाउँछन्, हामी किन वैशाख 1लाई मनाउँछौँ? र हाम्रो मुलुकभित्रकै विभिन्न जाति जनजातिहरू छन्, फेरि उनीहरू पनि लोसार भन्छन्, के भन्छन्, के भन्छन्, अनेक खालका त्यो नयाँ वर्षको आगमनको त्यसरी पनि उनीहरू मनाउँछन्। यो जातीय विषय यी समग्रमा प्रारम्भमा चाहिँ मैले यो नयाँ वर्ष विक्रम सम्वत र वैशाख 1 को महिमा र महत्त्वबारे प्रश्न उठान गरेँ। यसको महिमा र महत्त्व के छ बताइदिनुहोस् त।
अब सबभन्दा पहिले यो अभिनव वर्ष वैशाख 1 गतेको उपलक्ष्यमा म यो समस्त यो जगतको कल्याणको लागि हार्दिक मङ्गलमय शुभकामना अभिव्यक्त गर्दछु। अब यहाँले प्रश्न गर्नुभयो, सबभन्दा पहिले यो पश्चिमा मुलुकहरूले जनवरी 1लाई किन नयाँ वर्ष न्यु इयर मान्दछन् भन्ने भयो, त्यसैबाट चाहिँ उठान गरौँ। अब 25 दिसम्बर क्रिसमस, क्रिसमस भनेको मेरी क्रिसमस, मेरी भनेको क्राइस्टको आमा भनेको होइन, मेरी भनेको हेपी, हेपी न्यु इयर भन्छ नि, अनि हेपी क्रिसमस भनेको मेरी क्रिसमस। र क्रिसमसको दिनमा प्रभु यीशु जन्मनुभयो। त्यसपछि जनवरी 1बाट चाहिँ नि एडी भयो। अब हामीले यहाँ बुझ्नुपर्छ बिसी भनेको के हो, एडी भनेको के हो। बिसी भनेको बिफोर क्राइस्ट, क्राइस्ट जन्मनुभन्दा अगाडि। एडी भनेको के त? एडीको अर्थ के हो भनेको एनी डोमिनी। एडीको अर्थ, ए को अर्थ एनी, डीको अर्थ डोमिनी, लेटिन भाषाको शब्द। एनी डोमिनीको अर्थ the year of our Lord, अनि हाम्रो प्रभुको वर्ष। हाम्रो प्रभुको वर्ष भन्नाले हाम्रो प्रभुको जन्म वर्ष। र जनवरी 1 चाहिँ नि जेसस क्राइस्ट जन्मेको उपलक्ष्यमा अनि जनवरी 1 देखि नयाँ सम्वत जुन क्रिस्चियन इरा त्यसको प्रवर्तन गरेको हो। त्यसपछि त्यो कुरा चाहिँ क्लियर भयो। अब यतापट्टि विक्रम सम्वतको कुरा भयो। विक्रम सम्वत अहिले 2043 छ, अब भोलिदेखि 2074 लाग्छ। तर वैशाख 1 गतेको दिनमा जुन नयाँ वर्ष मनायो त्यो 2073 2074 भन्दा धेरै अगाडि हो। विक्रम सम्वत त पछि गएर चाहिँ एउटा एपेन्डिक्स परिशिष्टको रूपमा त्यहाँ आएर जोडिएको मात्रै हो। र वैशाख 1 गते नयाँ वर्ष मनाउने परम्परा आदिमकालदेखि। र वैशाख 1 गतेको नयाँ वर्षको सम्बन्ध कुनै राजनीतिक घटना, कुनै व्यक्तिको जन्म, युद्धको जयाजय, जय पराजय, अथवा जय विजयसँग यसको सम्बन्ध चाहिँ छैन।
कोही कोही मान्छे त्यो राजा विक्रमादित्यसँग जोडेर त्यो विक्रम सम्वतलाई व्याख्या पनि गर्ने गर्छन्। यसको के यो शास्त्रीय पक्ष, यो के छ यसको इतिहासमा यसको पक्ष?
त्यो कुरो पनि आउँछ, त्यो कुरा पनि आउँछ। पहिले विक्रम सम्वतको कुरालाई अहिले थाती राखेर अहिले हामी क्रमशः यसको चाहिँ सप्रसङ्ग व्याख्या गर्नुपर्छ।
कृपया कृपया।
र वैशाख 1 गतेमा गएर विक्रम सम्वत 2073 साल अगाडि जोडियो, त्योभन्दा अगाडि नै वैशाख 1 गतेलाई नयाँ वर्ष मनाउने परम्परा थियो। यो भारतवर्षमा, भारतवर्ष भन्नाले प्राचीन भारतवर्षभित्र नेपाल पनि पर्छ। अब त्यो कस्तो त? यसको चाहिँ अभिनव वर्ष वैशाख 1 गतेको शास्त्रीय औचित्य विज्ञान सम्मत के हो, यो सन्दर्भमा चर्चा गर्दाखेरि अलिकति ज्योतिष शास्त्रको पनि विवेचना गर्नुपर्छ। त्यो भयो भने बल्ल प्रश्न हुन्छ। भने आकाशमा असङ्ख्य ताराहरू छन्, गनि नसक्ने, जसले नेपालीमा 9 लाखे तारा भन्छ नि, तर 9 लाख टक्क होइन कि त्यो असङ्ख्यको रूपमा 9 लाख शब्दावलीको प्रयोग भएको छ। 9 लाखे तारा गिन्ती नसकिने त्यो असङ्ख्य ताराहरू छन्।
गिन्ती गर्न सकिएन अनि 9 लाख भन्थ्यो।
ती ताराहरूमध्ये 28वटा तारा महत्त्वपूर्ण छन्। त्यो महत्त्वपूर्ण 28वटा तारालाई नक्षत्र भन्दछ। प्रारम्भमा चाहिँ 28वटा नक्षत्र थिए, अहिले अभिजित नक्षत्रलाई पर सारेर अहिले 27 नक्षत्र। सुरुमा त 28 नक्षत्र, अहिले पनि तिब्बती ज्योतिष शास्त्रमा त 28 नक्षत्र नै छ, तर भारतीय ज्योतिष शास्त्रमा 27, प्रारम्भमा 28 थियो, पछि 27 भयो। त्यो महत्त्वपूर्ण ताराहरूलाई नक्षत्र भन्दछ। र ती नक्षत्रहरूको आफ्नो समूह हुन्छ, नक्षत्रको समूहलाई राशि भन्दछ। र यी तारा र नक्षत्रहरूका अतिरिक्त आकाशमा अरू पनि आकाशीय पिण्डहरू छन्, जसलाई ग्रह भन्दछ। र ती ग्रहहरू प्रत्येक नक्षत्रको बाटो भएर एउटा एउटा राशिमा बस्छ। कुनै कति दिन बस्छ, कुनै कति महिना बस्छ, कुनै कति वर्ष बस्छ। र त्यो ग्रहहरूको घुम्ने बाटो जो हो, जसलाई संस्कृतमा ज्योतिष शास्त्रको भाषामा क्रान्तिवृत्त र अङ्ग्रेजीमा अर्बिट, अब त्यस्तो किसिमको छ। र अब आकाशका यी ग्रह नक्षत्र ताराहरूको अध्ययन गर्ने जुन विद्या हो त्यसलाई खगोलशास्त्र, एस्ट्रोनोमी। अब आकाशका ग्रह नक्षत्र ताराहरूको यो भूगोलमा अब कस्तो किसिमको चाहिँ प्रभाव पर्छ र त्यसको असर के हुन्छ भनेर अध्ययन गर्ने जुन विद्या हो त्यो ज्योतिषशास्त्र, त्यो एस्ट्रोलोजी, यो खगोल र भूगोलको कुरा हो। अब यति भएपछि अब अर्को कुरो के थाहा पाउनुपर्छ भने भूगोलवेत्ताहरूले र ज्योतिर्विदहरूले यो पृथ्वीमा तीनवटा रेखाको कल्पना गरेका छन्। त्यो वास्तविक होइन, त्यो कल्पना हो, त्यो काल्पनिक रेखा हो। यो पृथ्वीको बिचौँ बिचमा एउटा रेखाको कल्पना गरेका छ। त्यो रेखालाई भूगोलको भाषामा भूमध्य रेखा भन्दछ र ज्योतिषशास्त्रको भाषामा त्यसलाई विषुवत रेखा भन्दछ, त्यो इक्वेटर। अनि भूमध्य रेखादेखि दक्षिणपट्टिको दक्षिणी गोलार्ध, उत्तरपट्टिको उत्तरी गोलार्ध, दक्षिणपट्टिको टुप्पो दक्षिणी ध्रुव, उत्तरपट्टिको टुप्पो उत्तरी ध्रुव। अनि भूमध्य रेखादेखि दक्षिणी ध्रुवको बिचमा पनि एउटा रेखाको कल्पना गरेको छ, त्यो हो मकर रेखा, ट्रपिक अफ क्याप्रिकर्न। त्यसपछि भूमध्य रेखादेखि उत्तरी ध्रुवको बिचमा पनि एउटा रेखाको कल्पना गरेको छ, त्यो कर्कट रेखा, ट्रपिक अफ कान्सर। ती भए। अब त्यसपछि अब यो ग्रहहरूको पनि मण्डल हुन्छ। ग्रहहरूको मण्डललाई सौर्य मण्डल भनेको छ, किनभने ग्रह मध्येको राजा, अब राजा भन्दाखेरि फेरि अहिले अर्कै शब्दको प्रयोग गर्यो भन्ला, तर चाहिँ शब्द त भन्न पाइयो नि त। ग्रह मध्येको राजा सूर्य, सौर्यमण्डलका अधिपति सूर्य, त्यो चाहिँ नवग्रहमध्ये सबभन्दा महत्त्वपूर्ण छ। अनि त्यो सूर्य प्रत्येक महिनामा एउटा राशिमा विचरण गर्दछ। जस्तो वैशाखदेखि चैतसम्म 12 महिना भयो, मेषदेखि मीनसम्म 12 राशि भयो। अनि सूर्यले एउटा राशिबाट अर्को राशिमा सङ्क्रमण गर्ने भनेको सर्ने दिनलाई सङ्क्रान्ति भनेर भन्दछ। अब सूर्य कहिले चाहिँ 30 अंशसम्म बस्छ, कहिले 29सम्म बस्छ, कहिले 30, 31, 32
सङ्क्रान्ति भनेको सर्ने, सरुवा हुने रहेछ एक ठाउँ सङ्क्रमण।
सङ्क्रमण गर्ने, सूर्यले एउटा राशिबाट अर्को राशिमा सङ्क्रमण गर्ने दिनलाई सङ्क्रान्ति भन्दछ। र सूर्य घटीमा 29 अंश, बढीमा 32 अंशसम्म बस्छ। अहिले हामी गते भन्छौँ नि, गते भन्छौँ। त्यो गते भनेको सूर्यको गतांश हो। कति अंश गयो त? एक अंश गयो 1 गते, दुई अंश गयो 2 गते, त्यस्तो किसिमको कुरा हो।
त्यसपछि ग्रहहरूको आफ्नो स्वगृह हुन्छ, मित्र गृह हुन्छ, शत्रु गृह हुन्छ, उच्च गृह हुन्छ अनि निचो गृह हुन्छ। र वैशाख 1 गते के हो भन्दाखेरि सौर्यमण्डलका अधिपति सूर्य मेष राशिमा गएर उच्च भएर बस्ने। अनि वैशाख 1 गतेदेखि सौर्यमण्डलका अधिपति सूर्यले भूमध्य रेखा अथवा विषुवत रेखा पार गरेर उत्तरी गोलार्धमा प्रवेश गर्ने। त्यसो भएको हुनाले वैशाख 1 गतेलाई अभिनव वर्ष भनेर मानेको। यसको विज्ञान सम्मत कुरो अब त्यही हो। अब र यसको चाहिँ शास्त्रीय चाहिँ कुरो यही हो। अब त्यो चाहिँ प्राचीन कालदेखिको हो, तर त्यसमा आएर विक्रम सम्वत जोडियो पछि। विक्रम सम्वतको चाहिँ कुरो किन मान्यौँ त भन्दाखेरिमा यो भारतवर्षमा बाहिरबाट विदेशीहरूको पटक पटक आक्रमण भएको छ, पटक पटक आक्रमण भयो। अनि त्यो आक्रमण रोक्नको लागि अनि यहाँका राजाहरूले, यहाँका चाहिँ विद्वानहरूले, प्राज्ञिक व्यक्तिहरूले धेरै कसरत गर्न पर्यो। त्यस्तै शकहरू पनि चाहिँ विदेशबाट आएका आक्रमणकारी, त्यसलाई म्लेच्छ भनेको छ। म्लेच्छ भनेको कस्तो त? ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यो आर्यहरूको, हिन्दूहरूको सामाजिक व्यवस्थाको मूल आधार, वर्ण व्यवस्थाभन्दा बाहिरको, हिन्दूहरूको 16 संस्कारलाई नमान्ने, संस्कृत भाषाभन्दा इतर भाषा बोल्ने, गाईको मासु खाने, त्यस्तालाई म्लेच्छ भन्दछ। ती शकहरू म्लेच्छ थिए। अनि कुन परिवेशमा विक्रमादित्यले यो विक्रम सम्वत चलायो त? ज्योतिष शास्त्रमा एउटा सूत्र छ, विक्रमादित्य भूपेन म्लेच्छाधीश सको हत तद प्रवृत्ति बद्धौसौ सहकालो मनीषिभि। विक्रमादित्यले त्यो म्लेच्छहरूको अधीश शकलाई परास्त गरे। त्यसपछि मनीषी भनेको विद्वानहरूले, ज्योतिषीहरूले विक्रम सम्वतको प्रवर्तन गरे भनेको छ। तर फेरि के भयो त? विक्रमादित्यको बोलाबाला को अवसान भयो, शकहरू फेरि उदीयमान भए। अनि विक्रमादित्यको चाहिँ नि अधीनताबाट स्वतन्त्र भएको उपलक्ष्यमा शकहरूले फेरि आफ्नो शक सम्वत चलाए। यसको कुरो यो। अनि अर्को एउटा चाहिँ कुरो विज्ञान सम्मत कुरा, अघि भारतवर्षमा चाहिँ नि विद्याको उन्नति भएको लङ्का, रावणलाई हामी राक्षस भन्छौँ, रावण जस्तो विद्वान कोही पनि थिएन। रावणलाई चाहिँ कालको ज्ञान थियो, काल यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, तर एउटा कुरा जाने रहेछ, कालको गति थाहा रहन्छ। कालको गति थाहा नभएको हुनाले म कहिले मर्छु भन्ने उसलाई थाहा भएन।
काहीँ काहीँ चुकेको, अन्यथा त्रिकाल।
कालको ज्ञान थियो तर कालको गति रावणलाई थाहा थिएन। र चाहिँ नि अहिले चाहिँ हामीले जुन यो लन्डनको ग्रिनविच 0 डिग्री पूर्वी देशान्तर 0 के अरे पश्चिमी देशान्तरको डट कम त्यो हो नि त। किन भारतीय ज्योतिष शास्त्रको डट कम लङ्का। त्यसैले अहिले पनि ज्योतिष शास्त्रमा लङ्कोदयमान भन्ने एउटा चाहिँ गणित अझै पनि छ। तर लङ्काको अवसान भएपछि त्यो भारतीय ज्योतिष विद्याको चाहिँ डट कम कहाँ भयो त? उज्जैन। उज्जैन भनेको पनि त्यही हो, अवन्ती भनेको पनि त्यही हो। त्यसमा महाकालेश्वर, अहिले भारतीय ज्योतिष शास्त्रको डट कम उज्जैन अवन्तीको महाकालेश्वर। अहिले हिन्दू विद्याको चाहिँ केन्द्र कहाँ हो? काशी बनारस। तर काशी बनारसको काशी विश्वनाथ डट कम होइन, काशीका विद्वानहरूले पनि उज्जैनको महाकालेश्वरलाई डट कम मानेर समय सारिणी अनुसार भारतको पञ्चाङ्ग बनाउँछन्। र नेपालका ज्योतिषीहरूले पनि अब त्यो उज्जैनको महाकालेश्वर काठमाडौँ टुँडी खेलको चाहिँ महाकालको सारिणी बनाएर पञ्चाङ्ग निर्माण गर्छन्। तर टुँडी खेलको महाकाल थुल किसिमको गणित रहेछ, सूक्ष्म गणित चाहिँ असनको माछा रहेछ, त्यसलाई मिन भैरव भनेर भन्दछ। भन्दाखेरि अवन्ती उज्जैन भनेको विक्रमादित्यको राजधानी हो। त्यस्तो किसिमले पनि अब यो चाहिँ विक्रम सम्वतले व्यापकता पायो। तर यति कुरो बुझ्नुपर्छ कि वैशाख 1 गते नयाँ वर्ष मान्ने पद्धति 2073 सालभन्दा अगाडि थिएन भन्न हुँदैन। पहिल्यैदेखि नै चाहिँ वैशाख 1 गतेलाई नयाँ वर्ष मान्थे, पछि विक्रमादित्यको समयदेखि विक्रम सम्वत त्यहाँ गएर जोडियो। अनि अर्को चाहिँ कुरो के भन्दाखेरि तपाईँले चाहिँ भन्नुभयो कि भरे राति 12 बजेदेखि 2073 साल जान्छ, 2074 साल आउँछ भन्नुभयो। त्यो भारतीय ज्योतिष शास्त्र अनुसारको गणना त्यस्तो हुँदैन। यो त क्रिस्चियन इराको कुरा हो। क्रिस्चियन इरा अनुसारको सम्वत फेरिने, डे एन्ड डेट फेरिने रातको 12 बजेदेखि। तर भारतीय ज्योतिष विद्या अनुसार रातको 12 बजेपछि पनि, कुखुरा बासेपछि पनि, परेवा घुरे पनि अनि पाखुराको रौँ यसो देखिएपछि अर्को दिन आयो भन्छ नि, पाखुराको रौँ देखिए पनि, झलमल्ल उज्यालो भए पनि सूर्योदय नभएसम्म अघिल्लै वर्ष, अघिल्लै दिन, अघिल्लै गते मान्छ। सूर्योदय भएपछि मात्रै अनि अर्को वर्ष आरम्भ हुन्छ, दिन आरम्भ हुन्छ। अब त्यस्तो किसिमको हो। त्यस कारणले चाहिँ नि हामीले त्यो भ्रम पनि चिर्नुपर्छ।
सूर्योदयबाट नयाँ वर्ष प्रारम्भ हुन्छ।
सूर्योदयबाट नयाँ वर्ष प्रारम्भ हुन्छ, नयाँ बार प्रारम्भ हुन्छ। र अब अहिले के गडबडी छ भने अनि अस्पतालमा चाहिँ जन्म्यो भरे राति 12 बजे पछि 1 बजे जन्म्यो भनेदेखि त्यसलाई चाहिँ वैशाख 1 गते 2074 साल वैशाख 1 गते जन्मेको भनिदियो। अनि ज्योतिषी बाजेले चाहिँ त्यो अनुसारले बनाउँछ, भोलिपल्टको चाहिँ बनाउँछ, त्यो त गणनै मिल्दै मिल्दैन।
एउटा अलि स्पष्ट पारिदिनुहोस् त, जस्तो हाम्रा पिता पुर्खाहरूले पनि मैले भनेको सुनेको छु, भारतवर्षे उत्तराखण्डे तिथि श्राद्धहरूमा विभिन्न ठाउँमा त्यो वाचन गरेको बारम्बार हामी सुन्थ्यौँ। त्यो भारतवर्ष भनेर अहिलेको जुन भूखण्डमा, जुन भूक्षेत्रमा विभिन्न मुलुकहरू रहेका छन् नि, कुन कुन क्षेत्रलाई भन्न खोजिएको? उत्तराखण्डे भनेको त सायद हाम्रो नेपाल जुन ठाउँमा अवस्थित छ त्यसलाई भनिएको होला। यसको अलिकति व्याख्या गरिदिनुहोस् त।
अब यसमा के हो भने यो भारतवर्षको सिमाना के हो? मैले अघि नै पनि भने प्राचीन भारतवर्षभित्र नेपाल पनि पर्दछ भने अहिलेको चाहिँ पोलिटिकल इन्डियाभित्र नेपाल पर्दैन। नेपाल आफ्नै सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश हो, तर प्राचीन भारतवर्षभित्र नेपाल पनि पर्दछ। र अब विष्णु पुराणमा भारतवर्षको सीमारेखाको वर्णन गरेको छ। जस्तो उत्तरम यत् समुद्रस्य हिमाद्रिश्चैव दक्षिणम वर्षम तद् भारतम नाम भारती यत्र सन्तति। उत्तरम यत् समुद्रस्य, समुद्रबाट उत्तर, हिमाद्रिश्चैव दक्षिण, हिमालयबाट दक्षिणको वर्ष भनेको यो भूखण्ड, त्यो भारतवर्ष हो। र कहाँ दक्षिण, अनि त्यसमा भारती यत्र सन्तति भनेको छ।
माउन्टेन एभरेस्टको दक्षिण।
भारती भनेको इन्डियन, भारतीय भनेको होइन, भारतीय भनेको सरस्वती। प्रथमम भारती नाम द्वितीयम च सरस्वती। सरस्वतीको स्तोत्र गर्दाखेरि भारती प्रथमम भारती नाम द्वितीयम च सरस्वती, त्यो सरस्वतीको वास छ यो भूखण्डमा। सरस्वतीको वास किन भयो त यो भारतवर्षमा भन्दाखेरि जुन देशमा समुद्र पनि हुँदैन, हिमालय पनि हुँदैन, त्यो अधम देश हो। जुन देशमा हिमालय छ समुद्र छैन त्यो मध्यम देश। जुन देशमा चाहिँ समुद्र छ हिमाल छैन त्यो पनि मध्यम देश हुन्छ। त समुद्र पनि भएको हिमाल पनि भएको त्यो उत्तम देश हो। यो भारतवर्षको शिरमा हिमाल छ, दक्षिणमा समुद्र छ। र फेरि यसको भू बनावट कस्तो छ त? अधो त्रिकोणात्मक छ। यो अधो त्रिकोणात्मक जुन आकृति हो त्यसलाई तन्त्रशास्त्रमा योनिको प्रतीक मानिन्छ। योनि भनेको के त? प्रजननको प्रतीक हो, उर्वरताको प्रतीक हो। त्यस कारणले पनि यो भारतवर्षमा चाहिँ नि जुन भारतीय सभ्यता र संस्कृतिको चाहिँ विकास भएको छ। त्यसपछि फेरि अर्को अमरकोशमा के भन्यो त? आर्यवर्त पुण्यभूमि मध्य विन्ध्य हिमालय, विन्ध्याचल र चाहिँ नि हिमालयको बिचको जुन भूभाग हो त्यो आर्यवर्त हो भनेको छ। आर्यवर्त भनेको दक्षिण भारत होइन, विन्ध्याचल र हिमालयको बिचको। त्यसपछि पनि फेरि अन्तर्वेदी, अन्तर्वेदी भनेको कुन हो? गङ्गा र यमुनाको बिचको जुन भूभाग हो, उर्वर भूभाग, त्यो अन्तर्वेदी। तर नेपालको अन्तर्वेदी कुन हो त? नेपालमा काली गण्डकी र सेती गण्डकीको बिचको जुन भूभाग हो त्यो उत्तराखण्डको अन्तर्वेदी हो। किनभने गङ्गा र यमुनाको बिचको अन्तर्वेदी किन भन्यो? यमुनाको पानी कालो, गङ्गाको पानी सेतो। अब त्यसले प्रयागमा जाने हो भने त्यो कालो र सेतो छर्लङ्गै छुट्टिन्छ। तर अब यमुनालाई काली त भन्दैन, गङ्गालाई सेती त भन्दैन। नेपालमा त काली र सेती नामको दुईवटा गङ्गा छ, काली गण्डकी, सेती गण्डकी, कृष्ण गण्डकी, शुक्ला गण्डकी। त्यसैले नेपालीमा काली गण्डकी, सेती गण्डकी भन्यो। र उत्तराखण्ड नेपालमा काली गण्डकी र शुक्ल गण्डकी, सेती गण्डकीको चाहिँ नि बिचको भूभाग अन्तर्वेदी हो। र यो नेपाल भनेको उत्तराखण्डको पनि हिमवत खण्ड। हिमवत खण्ड भनेको कहाँ हो त? आसिन्धु ब्रह्मपुत्रान्त मानसादि समन्वित, सिन्धु नदीदेखि ब्रह्मपुत्र बिचको जुन खण्ड जहाँ चाहिँ मानसरोवर आदि तीर्थहरू छन्, त्यो हिमवत खण्ड भनेको छ। र हिमालयका 5 खण्डमध्ये एक खण्ड नेपाल हो। र नेपालको सिमाना कहाँ हो त भन्दाखेरि समुद्रगुप्तले विजय गरे, अश्वमेध यज्ञ गरे उनले। अनि प्रयागमा चाहिँ उसको विजय स्तम्भ राखेको छ शिलापत्र। त्यसमा के भन्छ त? कामरूप नेपाल कर्तृपुरादि प्रत्यन्त नृपति भन्छ। कामरूप भनेको आसाम, कर्तृपुर भनेको कुमाऊको बिचको नेपाल भनेको छ। भने हिमालयका 5 खण्डमध्ये मुख्य खण्ड चाहिँ नेपाल हो भने यसरी हामीले बुझ्नुपर्छ।
यो पक्ष पनि बताइदिनुहोस् त, वैशाख 1लाई जो हामी नयाँ वर्षको रूपमा मनाउँछौँ नि, त्यो असार 1मा किन मनाएनौँ, चैत 1लाई किन मनाएनौँ, अथवा अरू 1लाई किन मनाएनौँ? वैशाख 1मै मनाउनुको त्यो तात्विक, त्यो तत्त्व गुह्य पक्ष भन्छ नि, त्यसको चाहिँ के छ?
त्यो कुरा त अघि नै मैले भनिसकेँ, किनभने ग्रहहरूको आफ्नो आफ्नो स्वराशि हुन्छ, मित्र राशि हुन्छ, अनि उच्च राशि हुन्छ र निचो राशि हुन्छ। र सौर्यमण्डलका अधिपति सूर्य अनि वैशाख महिनामा चाहिँ मेष राशिमा बस्छ। मेष राशिको सूर्य उच्च हुन्छ। अनि सूर्यको दक्षिणायन उत्तरायण, सूर्यको गति अनुसार उत्तरायण लाग्छ, दक्षिणायन लाग्छ, ऋतुहरू परिवर्तन हुन्छन्, महिना परिवर्तन हुन्छ। र वर्ष भनेको के हो? वर्षको अर्थ के हो त भने वर्ष भनेको सूर्यको प्रत्यक्ष गतिलाई वर्ष भन्छ। र सौर्यमण्डलका अधिपति सूर्य वैशाख महिनामा मेष राशिमा गएर उच्च भएर बस्ने र वैशाख 1 गते नै सूर्यले विषुवत रेखा पार गरेर उत्तरी गोलार्धमा प्रवेश गर्ने हुनाले वैशाख 1 गतेलाई अभिनव वर्ष, नयाँ वर्ष मानेको। यसको विज्ञान सम्मत कुरा यही हो, शास्त्रीय औचित्य यही हो।
अनि अर्को पक्ष बताइदिनुहोस् त, हामी विभिन्न जाति जनजाति संस्कृतिका धनी पनि छौँ, विभिन्न धर्मावलम्बीहरू पनि छन्। गुरुङ लोछार भन्छ, तामाङहरू पनि लोछार भन्छ, अनि नेवार जातिहरू फेरि नयाँ वर्ष नेपाल वर्ष भनेर भन्छ। यो काहीँ न काहीँ यो विक्रम सम्वतका विषय उप काहीँ न काहीँ च्यालेन्ज दिने विषयहरू पनि उठ्ने गर्छन्। अनि यो पक्ष र यो विक्रम सम्वतभित्रको यो पक्ष जो विक्रम सम्वतलाई नै स्वीकारेको पनि देखिन्छ, तर अलग फेरि एक खाले आइडेन्टिटी, पहिचान, परिचयको विषय पनि उठान गर्छ, यो चाहिँ के नि?
अब यसमा यहाँले एउटा गम्भीर प्रश्न उठाउनुभयो। अब अहिले आफूलाई आदिवासी जनजाति भन्नेहरूले हाम्रो त लोसार हो, लोसार हो, वैशाख 1 गते त बाहुन छेत्रीको नयाँ वर्ष हो, हाम्रो होइन भन्छन्। नेवारहरू के भन्छन्? हाम्रो त नुदय भिन्तुना नेपाल सम्मत, वैशाख 1 गते त बाहुन छेत्रीको हाम्रो होइन भन्छन्। तर त्यो एउटा भ्रम हो, त्यो एउटा भ्रम हो। कुनैले कुरो बुझेका छन्, बुझेर पनि बुझ पचाउँछन्। र अघि नेपालमा नेपाल राजकीय पञ्चाङ्ग निर्णायक समिति भन्ने थियो, राजकीय पञ्चाङ्ग निर्णायक समिति। त्यो पञ्चाङ्ग निर्णायक समितिको प्रमुख डाक्टर मङ्गलराज जोशी, उनी नेवार हुन् होइन। भन्दाखेरि लोसारको पनि आफ्नो औचित्य छ, शास्त्रीय औचित्य छ लोसारको पनि, त्यस्तै नेपाल सम्मतको पनि आफ्नो औचित्य छ। तर ती सबै कोही ऐतिहासिक घटनासँग चाहिँ सम्बन्ध छ, कुनै ऋतु परिवर्तनसँग छ, त्यो सूर्यकै गति अनुसारको चाहिँ नै छ। जस्तो अब एउटा कुरा भनौँ, लोसार मध्येको आदिम लोसार तोला लोसार, त्यो तोला लोसारको प्रवर्तन पौष शुक्ल प्रतिपदाको दिनमा हुन्छ। त्यस्तै वेदाङ्ग ज्योतिष, जुन वैदिक कालमा जुन ज्योतिष थियो त्यो वेदाङ्ग ज्योतिष, वेदाङ्ग ज्योतिष शास्त्र अनुसारको वैदिक संवत्सरको प्रवर्तन पनि पौष शुक्ल प्रतिपदाको दिनमा हुन्छ। र भारतीय ज्योतिष भनेको भारतीय सभ्यता र संस्कृति अन्तर्गतको, अब लोसार भनेको चिनिया तिब्बती ज्योतिष शास्त्र अनुसारको, र यो चाहिँ नि एसिया महाद्वीप जसलाई हिन्दू शास्त्र बौद्ध शास्त्रमा जम्बुद्वीप भनेको छ, त्यहाँ दुईटा सभ्यता र संस्कृतिको विकास भएको छ, भारतीय सभ्यता संस्कृति, चिनिया सभ्यता र संस्कृति। र नेपाल भारतीय सभ्यता संस्कृति र चिनिया सभ्यता र संस्कृति सङ्गम स्थल हो। भनेपछि कहाँको चिनिया संस्कृति, कहाँको भारतीय संस्कृति, हेर्नुहोस् त ज्योतिष शास्त्रले त्यो सूर्यको गतिले उता तोला लोसार आदिम लोसार चिनिया तिब्बती ज्योतिष शास्त्र अनुसारको पनि पौष शुक्ल प्रतिपदाको दिनमा परिवर्तन हुने, प्रवर्तन हुने। भारतीय ज्योतिष शास्त्र अनुसारको वेदाङ्ग ज्योतिष अनुसारको वैदिक संवत्सर पनि पौष शुक्ल प्रतिपदामा प्रवर्तन हुने। ट्याक्क कुरो मिले कि मिलेन, अब कुरा त्यसको पनि चाहिँ आफ्नो आफ्नो अर्थ छ। तर अब मैले अघि नै भने सौर्यमण्डलका अधिपति सूर्य मेष राशिमा उच्च भएर बस्ने, विषुवत रेखा पार गर्ने वैशाख 1 गते त त्यो व्यापक रूपको शास्त्रीय औचित्यपूर्ण नयाँ वर्ष यो।
अनि अर्को कुरो, अब यहाँको नेवार समुदायले बुझ्न पर्ने कुरा के छ भने नेपाल सम्बत राष्ट्रिय सम्बत भनेको छ, त्यो ठिक हो, त्यसलाई मैले मान्यता दिन्छु। तर घोडे जात्रा के हो त? नेवारको चाड हो। बिस्केट जात्रा के हो? त्यो नेवारको चाड हो। हुन त अहिले घोडा जात्रा र बिस्केट जात्रा नेवारको समुदायबाट अलि व्यापक भएर त्यसले राष्ट्रिय पर्वको रूपमा मानेको छ र हामीले पनि घोडे जात्रा र बिस्केट जात्राले नेवारको, नेवार भने नेवारको भनेर अवहेलना गर्न हुँदैन। नेवारहरूले पनि यो हाम्रो झिको, हाम्रो मात्रै अरूको होइन भन्न हुँदैन, यो त व्यापक राष्ट्रिय पर्व हो। र घोडे जात्रा के को उपलक्ष्यमा मनाए? नयाँ वर्ष। अब यहाँ चाहिँ नि सौर्यमान अनुसारको नयाँ वर्ष, चान्द्रमान अनुसारको नयाँ वर्ष, दुईवटा नयाँ वर्ष छ। नेपालमा त्यो नयाँ दुवै खालको नयाँ वर्ष मनाउन थालेको छ। जस्तो अब कर्मकाण्ड गर्दाखेरि 2074 साले वैशाख 1 गते शुक्रबार भनेर सङ्कल्प गर्छ र गर्दैन। त्यो बारसपत्यमान अनुसारको 60 संवत्सर हुन्छ। त्यो 60 संवत्सरको प्रवर्तन चैत्र शुक्ल प्रतिपदाको दिनमा हुन्छ। त्यस कारणले यो वैशाखमा जुन नयाँ वर्ष आयो त्यसलाई चैत्रादि भनेर भन्छ, वैशाखादि भन्दैन, चैत्रादि। त्यसको चाहिँ उपलक्ष्यमा घोडा जात्रा मनाएको छ, त्यो चाहिँ चान्द्र मास अनुसार। अनि सौर मास अनुसारको वैशाख 1 गते बिस्केट जात्रा मनाएको छ। बिस्केट भनेको के त? विश्वकेतु, केतु भनेको झन्डा, त्यसलाई विश्वध्वज। किन मनायो त बिस्केट जात्रा भनेको? विश्व विजयको लागि, विश्व शान्तिको लागि, नयाँ विश्वको संरचनाको लागि बिस्केट जात्रा मनाएको छ। भने नेपाल सम्मत भने त कता कता आदिम खालको भन्दाखेरि नयाँ विश्वको संरचना भन्नाले अब वैशाख 1 गतेभन्दा 4 दिन अगाडि भैरव र भद्रकालीको रथयात्रा हुन्छ। वैशाख 1 गतेभन्दा पछि 4 दिनपछि भैरव र भद्रकालीको रथलाई कामकलाको भावनाले एक आसमा चाहिँ जुदाउँछ, ठोकाउँछ। त्यो किन जुदायो त? भैरव भनेको पुम तत्त्व, भद्रकालीको भनेको स्त्री तत्त्व। पुम तत्त्व र स्त्री तत्त्वलाई कामकलाको दृष्टिले जुदाएको किन? क्रिएसन अफ न्यू युनिभर्स, नयाँ विश्वको संरचनाको लागि। कस्तो राम्रो भावना त! त्यस्तो भावनाको कुरो भारतमा छ, अहिलेको इन्डियामा छ, श्रीलङ्का, बर्मा, थाइल्यान्ड, चिनमा छ, युरोप अमेरिकामा छ, नेपालमा छ। विश्वविजय, विश्व शान्ति, नयाँ विश्वको संरचना, त्यो त यहाँका नेपाल मण्डलका तान्त्रिकहरूले, ज्योतिषीहरूले, धर्मशास्त्रीहरूले अपनाएको चाहिँ विद्या हो। त्यो नेपाल सम्बन्धभन्दा कता कता अगाडिको चाहिँ कुरा। त्यस कारणले लोसारको पनि आफ्नो महत्त्व छ, नेपाल सम्बन्धको पनि आफ्नो महत्त्व छ। तर हामीले कतिपय प्राचीन कुरा हामीले बुझ्न सकेका छैनौँ, बुझेर बुझाउन सकेका छैनौँ। र वैशाख 1 गतेको जुन अभिनव वर्ष हो त्यो चाहिँ एकदम शास्त्रीय हो र त्यो चाहिँ नि त्यो एकदम विज्ञान सम्मत हो। फेरि अर्को कुरो के बुझ्नुपर्छ भने क्रिस्चियनहरूको चाहिँ जुन क्यालेन्डर हो त्यसमा केवल सौर मासको मात्रै गणना हुन्छ, चन्द्रमासको छैन। अनि इस्लामहरूको चाहिँ पञ्चाङ्गमा सौर मासको गतेको चाहिँ केही मान्यता छैन, तिथिको हुन्छ। तर नेपाल र भारतको चाहिँ गणनामा चाहिँ सौर मास अनुसार गते र अनि चाहिँ चान्द्रमान अनुसारको तिथि पनि हुन्छ। फेरि अर्को एउटा चाहिँ भ्रम के छ भन्दाखेरि नेपालमा विक्रम सम्वत चाहिँ चन्द्र शमशेरको पालादेखि ल्याएको उहिले त थिएन, हिजो अस्ति आएको भनेर भन्छ। त्यो होइन, त्यो नबुझेको, बुझ्नेले पनि बुझ पचाएको छ यहाँ। किनभने पृथ्वीनारायण शाहका जति पनि लालमोहर, ताम्रपत्रहरू, पृथ्वीनारायण शाहका सिक्काहरू, त्यो सबै चाहिँ विक्रम सम्वतमा छ। त्योभन्दा अगाडिका कागजपत्रहरू नै विक्रम सम्वतमा छन् यहाँ। तर त्यतिखेर गते लेख्ने चलन थिएन। गते अहिले पनि भारतमा गते लेखिँदैन, तिथि मात्रै लेख्छ। त्यतिखेर के हुन्थ्यो, बदी सुदी भनेर लेख्थे। बदी भनेको कृष्ण पक्ष, बदी एक भनेपछि कृष्ण पक्षको प्रतिपदा तिथि, सुदी एक भनेपछि शुक्ल पक्षको अनि प्रतिपदा तिथि। अब त्यो चाहिँ विक्रम सम्वत लेख्यो माघ मासे अथवा माघ मासे पनि माघ बदी एक माघ सुदी एक लेख्थ्यो। त्यसमा के समस्या पर्यो भन्दा कहिले कहिले अधिक मास पर्छ, 3-3 वर्षमा अधिक मास पर्छ। अधिक मास परेपछि 13 महिनाको चाहिँ नि वर्ष हुने भयो, अनि कर्मचारीहरूलाई त 13 महिनाको तलब दिन पर्यो। त्यस कारणले अब चाहिँ नि गते लेखेपछि त अधिक मास परे पनि 6 मास परे पनि 6 मास पर्दाखेरि 12 महिना होइन 11 महिनाको वर्ष, अधिक मास पर्दाखेरि 12 महिना होइन 13 महिनाको वर्ष भनेपछि गते लेखिदिएपछि 6 मास परेर 11 महिना भयो भने कर्मचारीले घाटा भएन, अधिक मास परेर चाहिँ 13 महिनाको तलब दिँदाखेरि पनि अब सरकारलाई चाहिँ घाटा भएन भनेर अब गते लेखिदिएपछि अब चाहिँ नि कर्म सरकारलाई बढी व्ययभार भएन भनेर चन्द्र शमशेरको पालादेखि गते ल्याएको र चाहिँ नि यो विक्रम सम्वत चन्द्र शमशेरले ल्याएको होइन।
व्यवहारिक मिलान रहेछ होइन?
अहिले यसरी इतिहासविद, आफूलाई इतिहासविद भन्नेहरू पनि चन्द्र शमशेरले ल्याएको भनेर भनेको छ।
त्यो भ्रम सिर्जना गर्ने प्रयत्न।
त्यो भरत त्यो होइन।
अब एउटा पक्ष बताइदिनुहोस्,
अब फेरि अर्को कुरो के भन्दाखेरि अब जान्नेले पनि विक्रम सम्वतको चाहिँ विरोध गर्नको लागि चन्द्र शमशेरले ल्याएको हिजो अस्ति नेपाल सम्वत त उहिलेको, हाम्रो लोसार त उहिलेको भन्ने एउटा भ्रम सृजना गरेर जनमत आफ्नो पक्षमा पार्न लाग्यो। तर यो चाहिँ नि औचित्यपूर्ण जनमत होइन, जबरजस्ती गरेको जनमत हो।
यो के को उपज हुन सक्छ जुन ढङ्गले चुनौती र काहीँ न काहीँ विवाद सिर्जना गर्ने प्रयत्न हुन्छ नि विभिन्न नाममा, यो के को उपज हुन सक्छ? एउटा संस्कृतिविदको नजरमा तपाईँको विश्लेषण यो पक्ष नि सुनौ न, अनि अरू पनि केही जनजिज्ञासाहरू छन् त्यो विषयमा उठान गर्छु।
अब यो कुरो के छ भने अब अहिले यो राजनीतिक व्यक्तिहरूले बेला बेलामा भन्ने गर्छ नि ग्रान्ड डिजाइन भनेर। अब यहाँ चाहिँ नि हिन्दू धर्म संस्कृति र संस्कृत भाषालाई मास्ने अनि आदिवासी र जनजातिहरूको संस्कृति र पहिचानलाई मास्ने र आर्यहरू र आदिवासी जनजातिहरूको बिचमा द्वन्द्व ल्याइदिने, सांस्कृतिक विचलन ल्याइदिने अनि नेपाल राष्ट्रलाई ध्वस्त बनाउने, त्यो ग्रान्ड डिजाइन छ। त्यो ग्रान्ड डिजाइन भएको हुनाले अनि सबै अहिलेको त्यस्तै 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 कुराहरूमा छन्। र अघि नै यहाँले भन्नुभयो भरे रातिको 12 बजेदेखि 2073 साल जान्छ, 74 साल आउँछ, त्यो पनि एउटा भ्रम बिछ्याइदिएको छ। हामी सबै त्यही भन्छौँ। अहिले अस्पतालमा जाने हो भने भरे चाहिँ नि अब आज 1 गते के अरे 1 बजे जन्मेकोलाई 2074 साल वैशाख 1 गते जन्म्यो भनेर भनिन्छ। अब कहिले कहिले रेडियोमा, कहिले कहिले अब कहिले कहिले टिभीमा पनि कस्तो आउँछ, जस्तो अब 2074 सालको बिहान 2 बजे भन्छ, 2 बजे पनि बिहान हुन्छ, 2 बजे त राति हुन्छ।
12 बजे पछिलाई, रातको 12 बजे पछिलाई एएमको रूपमा राख
त्यस्तो त्यस्तो चाहिँ संस्कृति यो पहिचान आफ्नो हाम्रो वर्चस्व निजस्वलाई मास्ने कुरा भइरहेको छ। त्यही भाइरसले चाहिँ काम गरेको छ।
पश्चिमाकरण समग्रमा त्यसरी गयो।
पश्चिमाकरण यहाँले स्पष्ट भन्नुभयो यो पश्चिमाकरण। र अब उहिले बेलायतको राज्यमा घाम अस्ताउँदैन थियो अरे, बेलायतको चाहिँ राज्यमा घाम अस्ताउन थियो अरे, तर अहिले त्यो सम्भव छैन। तर अब अहिले के त भूगोलमाथिको जुन भूगोलको विस्तार होइन कि भाषा र धर्म संस्कृतिको विस्तार, त्यस्तो किसिमले जनसङ्ख्या बढाउने होइन, भूगोल बढाउने होइन, आफ्नो अनुयायीहरूलाई बढाउनु पर्छ। जस्तो अब यहाँ चाहिँ के त्यो आक्रमण, जस्तो अब यहाँ चाहिँ
त्यही आक्रमणको शिकार समग्र विश्व अहिले भइरहेको छ। शक्तिशालीहरूको
इस्लामहरू र क्रिस्चियनहरूको चाहिँ सिद्धान्त, इस्लामहरू जनसङ्ख्या बढाउनु पर्छ, परिवार नियोजन गर्दैन, जति सक्दो चाहिँ बढाऊ, जति सक्दो चाहिँ श्रीमती बिहा गरेर जनसङ्ख्या बढाऊ भन्छ, उनीहरूको नियत थियो। तर त्यो नियत चाहिँ नि फलदायी भएन। क्रिस्चियनहरू के त जनसङ्ख्या बढाउने होइन, आफ्नो अनुयायी बढाऊ। विश्वका चाहिँ विभिन्न समुदायको बिचमा माथि आफ्नो भाषालाई थोपर, संस्कृति थोपर, धर्मलाई थोपर, तिनलाई आफ्नो अनुयायी बनाऊ। त्यो दुईटा सिद्धान्तमा अहिले क्रिस्चियनहरूको सिद्धान्त
स्रोत भाषा र संस्कृति,
प्रबल रूपले चाहिँ नि त्यो व्यापक छ। अब चाहिँ नीति त्यही हो, नीति त्यही हो। अब अघि हिन्दूहरूको ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भन्थे, तर नेपालमा चाहिँ नि ब्राह्मण क्षेत्रीय वैश्य शूद्र होइन, त्यतिखेर चाहिँ तागाधारी मतवाली आएको चाहिँ 5 भाग ऐनमा त त्यही लेखेको थियो नि त। अहिले नेपालमा संविधानमा कानुनको आधारमा जातभात छैन। ब्राह्मण क्षेत्रीय वैश्य शूद्र कसैले पनि भन्दैन, अदालतमा कानुन लाग्दैन, तागाधारी मतवाली पनि छैन। तर अब अहिले यो वर्णवादी, यो आदिवासी, यो दलित, यो सीमान्तकृत, अब यो चाहिँ नि अति के अरे यो त सीमान्तकृत अति पिछडा वर्ग, एउटा अमेरिकन एन्थ्रोपोलोजिस्टले एउटा वर्गीकरण बनाइदियो, अमेरिकन सोसियोलोजिस्टले एउटा वर्गीकरण बनाइदियो। त्यसैको आधारमा हामी यस्ता, हामी यस्ता, हाम्रो यहाँको पुरानो मान्यता चाहिँ नि हामीले फाल्यौँ, नयाँ मान्यता चाहिँ नि आयो। आएका यहाँको ऋषिमुनिहरूले चाहिँ बनाएका याज्ञवल्क्य स्मृति, मनुष्य स्मृति, महाभारतहरू, नारद स्मृतिका कुराहरू, त्यो कुरा हामीले फाल्यौँ, 5 भाग ऐन पनि फाल्यौँ र अहिले नयाँ वर्गीकरण, जातीय वर्गीकरण ल्याएर द्वन्द्व बनाएको छ। नयाँ नयाँ
आधुनिकीकरणको नाममा हामी आफ्नोपन, पहिचान, परिचयहरू क्रमशः गुमाउँदैछौँ भन्ने यहाँको आशय।
अब चाहिँ नयाँ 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 शब्द।
डाक्टर साहब एउटा बताइदिनुहोस् त, जुन यहाँले हाम्रो सांस्कृतिक महत्त्व, सांस्कृतिक जुन पक्ष छ त्यसको महिमा र महत्त्व नयाँ पुस्ताले बुझ्नु जान्नु पर्यो नि हैन? त्यो कहाँबाट जनाउने, कहाँबाट बुझाउने? अनि यो शिक्षा दीक्षा दिने क्षेत्रहरू छन् नि, विश्वविद्यालयहरू, विभिन्न गुरुकुलहरू छन्, तिनीहरूको अवस्था त्यो पक्षलाई शासक पक्षले कसरी हेरेको छ? यहाँ एउटा प्राज्ञ पनि यहाँ अध्यापनमा पनि यहाँ क्रियाशील हुनुहुन्छ, त्यो पक्षलाई हाम्रा विश्वविद्यालयहरूले कुन रूपमा बुझेका छन्, कसरी बुझाउने प्रयत्न गरिएको छ कि अथवा त्यसलाई काहीँ न काहीँ गौण बनाउने प्रयत्न भएको छ, कुन रूपमा देखिन्छ यो?
अब यसमा के हो भने पहिले चाहिँ अघि सत्ययुगमा धर्मनीति माथि राजनीति तल थियो। त्यस कारणले राजन्य भनेको त्यतिखेरका शासक वर्गले ऋषिमुनिहरूलाई स्वस्ति गर्थे, नमस्ते गर्थे। पछि के भयो त, कलियुग लागेपछि राजनीति माथि धर्मनीति तल गयो। अनि ती पुरोहित वर्गले, ती प्राज्ञिक वर्गले राजनीतिक वर्गलाई स्वस्ति गर्न थाल्यो। तर अब अहिले सबभन्दा माथि अर्थनीति अनि राजनीति अनि धर्मनीति छ,
अर्थले सबैलाई रुल गर्ने भएछ।
अब ओगटेको छ।
अब
त्यस कारणले अब अहिले हाम्रा प्रज्ञा प्रतिष्ठानहरू पनि थुप्रै छन्, अहिले विश्वविद्यालय पनि थुप्रै छन्, स्कुल त कति हो कति हो, तर अहिले ए लेभल भन्छ, ओ लेभल भन्छ, वैशाख 1 गते भने बुझ्दैन, कति तारिक भन्छ, आज बिहिबार भनेको बुझ्दैन, उनीहरूले चाहिँ अङ्ग्रेजीमा भनिदिनुपर्छ। र अनि हाम्रा चाहिँ व्यापारीहरू छन्, इन्टरनेसनल व्यापारी, ग्लोबलाइजेसन भन्छ, उनीहरूलाई पनि वैशाख 1 गते भन्ने थाहा हुँदैन। उनीहरूको चाहिँ सबै क्यालेन्डर व्यापारको त्यो डेटमा, अङ्ग्रेजी डेटमा राखेको छ। त्यस्तो किसिमले अनि आक्रान्त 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 भइसक्यो। र अब त्यसमा चाहिँ बुझ्न पर्ने चाहिँ कुरा सरकारी चाहिँ नीति हो। अब सरकारलाई फिडब्याक दिने प्राज्ञिक वर्गहरू। र अब अर्को चाहिँ एउटा सूत्र भनौँ, यो जनताको कल्याण कसरी हुन्छ त, देशको कल्याण कसरी हुन्छ, मुलुकको कल्याण कसरी हुन्छ भन्दाखेरि स्वस्ति प्रजाभ्य न्यायेन मार्गेन परिपालयन्ताम स्वस्ति प्रजाभ्य न्यायेन मार्गेन परिपालयन्ताम महिम महिषा गो ब्राह्मणेभ्यो शुभमस्तु नित्यम लोकाः समस्ताः सुखिनो भवन्तु। एउटा सूत्र छ, राज्य कसरी सञ्चालन गर्ने, जनतालाई कसरी सुखी बनाउने एउटा सूत्र छ। स्वस्ति प्रजाभ्य, प्रजाको कल्याण होस् भन्यो। प्रजा भन्नाले राजा र प्रजा मुखिया र रैती, त्यो अर्थमा आएको छ नि प्रजा। प्रजा भनेको प्राणी, समस्त प्राणी। प्राणीको आधार के हो? प्रकृति भने चराचर जगत, चराचर जगतको कल्याण होस्। त्यो चराचर जगतको कल्याण कसरी हुन्छ? महिषा भनेको महीपति, शासक वर्गले यो मही, यो पृथ्वीलाई न्यायपूर्वक पालन गर्यो भने अनि सबै चराचर जगत सुखी हुन्छ। त्यो शासक वर्गले कसरी चाहिँ न्यायपूर्वक यो पृथ्वीको पालन गर्न सक्छ त? गो ब्राह्मणेभ्यो शुभमस्तु नित्यम। गो भनेको गाई, ब्राह्मण भनेको बाहुन भन्ने अर्थ लाग्यो। तर गोको अर्थ वेद हो, किनभने श्रीमद् भगवद् गीताको महात्म्यमा सर्वोपनिषदो गावो भनेको छ, सबै उपनिषदहरू गाई हुन् भनेको छ। उपनिषद भनेको वेदको निचोड। वेद भनेको के हो? सत्य ज्ञान हो, सत्यम ज्ञान। सत्य ज्ञान भनेको त ब्रह्म हो, भने गो भनेको ब्रह्म। त्यो गो, त्यो सत्य ज्ञानको जसले अनुष्ठान गर्छ त्यो हो ब्राह्मण। अनि तिनीहरूलाई अभय हुन पर्यो, यो कुरा ठिक, यो कुरा बेठिक भन्नु पर्यो। किनभने शासक वर्गको चाहिँ नि इच्छा कहिले कहिले राष्ट्रको हित विपरीत हुन्छ। यो हित विपरीत भयो है, यो होइन भनेर भन्न सक्नुपर्छ राष्ट्रको हितको लागि। जस्तो अब मैले पटक पटक भन्ने गर्छु, एउटा तक्षशिला विद्यापीठको एउटा बाहुनी चरी, त्यो चाणक्यले एउटा वनवासी चन्द्रगुप्त मौर्यलाई निमित्त बनाएर, माध्यम बनाएर अलेक्जेन्डर the great त्यसलाई परास्त गरिदिए। त्यतिखेरको चाहिँ नन्द वंशलाई परास्त गरेर चक्रवर्ती भूमि बनाइदियो। त्यो बाहुन आफै राजा भएर त्यो वनवासी चन्द्रगुप्तलाई चाहिँ राजा बनाइदियो। त्यस्तै यो कुरो चाहिँ नि देशको राष्ट्रको हित विपरीतको छ, यो कुरो चाहिँ नि यो यस्तो गर्नुपर्छ भनेर शासक वर्गलाई त्यो प्राज्ञिक वर्गले सल्लाह दिनुपर्छ। तर यहाँ के भयो त?
प्राज्ञिक वर्ग जुन मुलुकमा पढ्न गयो त्यहाँको एजेन्ट भएर आउँछ, त्यहाँको एजेन्ट भएर आउँछ। अनि शासक वर्गको स्वार्थमा आफ्नो स्वार्थ जोडेर अनि यो हो भनेर भन्छन्। सबभन्दा
समस्या सर्वत्र, ज्ञान बुद्धि विवेक
समस्या चाहिँ प्राज्ञिक वर्गले चाहिँ धन छोड, धर्म छोडिदियो। अनि विष्णुगुप्त चाणक्य जस्ता चाहिँ ब्राह्मणहरू, प्राज्ञिक वर्गहरू, ब्राह्मण भन्नाले अहिलेको प्राज्ञिक वर्गहरू, आफूले प्राध्यापक डाक्टर भन्नेहरू, आफूले संस्कृतिविद भन्नेहरू, तिनीहरूले चाहिँ लत्ता छोडिदिए, धर्म छोडे,
मान्यताबाट च्युत हुँदै गयो, परिणामतः समाज यसै।
च्युत भयो। त्यसो भएपछि अनि लोकाः समस्ता सुखिनो भवन्तु, त्यहाँ कुनै आदिवासी पनि हुँदैन, कुनै जनजाति पनि हुँदैन, कुनै दलित पनि हुँदैन, कुनै बाहुन छेत्री पनि हुँदैन, सबै सुखै सुख, रामराज्य। रामराज्य भनेको के हो त भन्दाखेरि कुनै पनि व्यक्तिलाई आध्यात्मिक, अधिदैविक, अधिभौतिक ताप नहोस्, शारीरिक रूपले मानसिक रूपले सुखी होस् र कुनै पनि परिवारमा एउटा मात्रै व्यक्ति सुखी होइन, समस्त परिवार सुखी होस्। कुनै जाति मात्रै होइन, कुनै समाज मात्रै होइन, कुनै एउटा भूखण्ड, कुनै राष्ट्र मात्रै होइन, यो पृथ्वी मात्रै होइन, यता पृथ्वी जस्ता अनेक ग्रहहरू छन्, अनेक ग्रहहरू छन्। अब त्यसलाई अखिल विश्व ब्रह्माण्ड भन्दछ। त्यो अखिल विश्व ब्रह्माण्डमा शिव शान्ति व्यापक होस् भन्ने कामना हुन्छ। लोकाः समस्ता सुखिनो भवन्तु भनेको त्यो हो।
म कार्यक्रमको अन्तिमतिर आएँ, दुईटा विषय चाहिँ छोटकरीमा बताइदिनुहोस् है त। जातीय विषय जो पहिचान परिचयको कुरा आउने गर्छ नि, जस्तो ब्राह्मणको नाक अलि लाम्चो हुन्छ कि अरू जो मतवाली भनेर भनिन्छ नि अलि थेप्चो थेप्चो हुन्छ, त्यो अनुहारमा अलि भेद देखिन्छ, अलि फरक फरक देखिन्छ। एक नम्बर दुई, बुझिए अनुसार मेरो धेरै ज्ञान छैन यसबारेमा, महाभारत काल, रामायण काल, पुराण कालको कुरा गर्दा महाभारत कालको झन्डै 5500 वर्ष पुरानो भन्दा धेरै इतिहास त्यति लामो छैन भनेर भनिन्छ। त्यस बेला नै विमानहरूको कल्पना गरिएको थियो, त्यस बेला नै अस्त्र, क्षेप्यास्त्र जो अहिले भन्छ ब्रह्मास्त्रहरूको कल्पना गरिएको थियो। पुरानै पनि धेरै धेरै ठुला कल्पनाहरू गरिएको थियो। तर पछिल्लो समयमा हाम्रो पूर्वीय संस्कृतिका जो अनुयायी भनिनेहरू त्यही किताब मात्रै कण्ठाग्रे पार्दै हिँडेको जस्तो देखियो। पश्चिमाहरूले त्यसलाई अलिकति उजागर गर्दै त्यसलाई व्यवहारमा परिणत गरेको देखियो। हाम्रा पुर्खाहरूको त्यो विद्वता कहाँ आएर चुकेछ, इन सर्टमा बताए, छोटकरीमा बताइदिनुहोस् त। एउटा पक्ष त्यो र अर्को अनुहारमा देखिएको यो फरक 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 यो पक्ष चाहिँ के हो? यो दुईटा विषय छोटकरीमा बताइदिनुहोस्, म कार्यक्रमको अन्तिम प्रश्न है।
अब भूगोलले गर्दाखेरिमा चाहिँ नि मानिसको अनुहारमा अनेक किसिमको अनुहारहरू चाहिँ आएको हो। त्यो भूगोलको कारणले, प्रकृतिको कारणले त्यस्तो भएको हो। किनभने हिमालमा बस्नेहरू बक्खु लगाएर बस्छन्, मधेसमा बस्नेहरू एउटा धोती मात्रै लगाउँछ। त्यो प्रकृति र भूगोलले गर्दाखेरि पनि उनीहरूको शारीरिक संरचना, मुखाकृति, आहार विहार, लवाई खवाईमा परिवर्तन आएको हो। अब अर्को चाहिँ हाम्रो प्राचीन विद्या, यो भारतवर्षको प्राचीन विद्या कसरी लोप भयो त भन्दाखेरि यो सम्पूर्ण शास्त्र आर्यहरूले मात्रै रचना गरेको होइन। जस्तो ज्योतिष शास्त्रमा अहिले सूर्य सिद्धान्त भन्ने एउटा चाहिँ ग्रन्थ छ, त्यो गणित हो सूर्य सिद्धान्त। त्यो कुनै आर्यले रचना गरेको होइन, कुनै ब्राह्मणले रचना गरेको, त्यो मय नामको महासुर, महासुर भन्ने महाअसुरले रचना गरेको। त्यो असुर भन्न साथ त्यो सुर होइन, त्यो आर्य होइन, त्यो नन आर्यन हो। मय नाम गरेको चाहिँ नि महाअसुरले रचना गरेको सूर्य सिद्धान्त पढेर अहिलेका ब्राह्मण ज्योतिर्विदहरूले ज्योतिष गणना गर्छन्। भने बुद्धि भनेको बाहुनैसँग हुनुपर्छ भन्ने छ र छैन। तर ब्राह्मणमा के छ त भने अहिले नाक थेप्चो र चुचुको कुरा गर्नुभयो। आर्यहरूको मुखाकृति कस्तो, उन्नत खालको नासिका भएका, नाक अग्लो हुनु पर्यो, अनि ललाट चाहिँ चौडा हुनु पर्यो, अग्लो हुनु पर्यो, गोरो वर्णको हुनु पर्यो। त्यो आर्य भनेको उनीहरूको चाहिँ भाषा सभ्य, संस्कृत भाषा भनेको त्यो परिष्कृत भाषा हो। त्यो उनीहरूको लवाई खवाई आचरण सभ्य हुनु पर्यो, बासी भात नखाने। अहिले त बाहुनले पनि फ्राइड राइस खान थाले होइन, बासी भात नखाने, रजस्वला बार्ने, अहिले त रजस्वलै बार्दैन, 10 कर्म गर्ने भन्दाखेरि मरेको दिनदेखि 13 दिनसम्म चाहिँ प्युरिफाई हो नि, त्यो प्युरिफिकेसन हो। अहिले त 13 दिनको 7 दिनमा ल्याउनुपर्छ, 5 दिनमा ल्याउनुपर्छ, 3 दिनमा ल्याउनुपर्छ भन्न चाहिँ थाले। त्यस्तो किसिमको परिष्कृत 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 हुँदै गयो। अहिले त तातो पानीले नुहाउने, तातो पानीले नुहाएपछि त त्यो सेलहरू त फेरि जम्या जम्या हुन्छ।
चिसो पानीले नुहाएपछि शरीर ठन्डा हुन्छ। अब त्यस्तो किसिमको चाहिँ नि त्यो विज्ञान हो। अब हाम्रो यहाँको चाहिँ शास्त्र यहाँले भन्नुभयो अब चाहिँ पुष्प विमान पाइलटले चलाउने होइन, पुष्प विमान मनले चलाउने। जस्तो अब तपाईँलाई म छोटकरीमा एउटा चाहिँ कुरा भन्छु, मेरो एउटा चाहिँ अहिले नाम भन्न हुँदैन, मैले मान्न पर्ने एउटा मान्यजनको छोराले आत्महत्या गरेछ, छातीमा बिखको इन्जेक्सन लगाएर। आत्महत्या चाहिँ सफल भएन, उसलाई चाहिँ नि टिचिङ अस्पतालमा लगेर राख्यो। सिउन हुँदैन, घाउ पाकेको छ, डाहा भएर छटपटिएको छ, अनि पलङमा चाहिँ नि चारवटा हातखुट्टा बाँधेर राखेको छ। अनि अग्निपुराणमा चाहिँ नि विषलाई शोधन गर्ने एउटा मन्त्र छ। अब मैले खेलाँची गरेँ, हुँदो रहेछ कि हुँदो रहेछ। अर्कै एकजना त्यो हामीले मान्यजनको चाहिँ पनि हितैषी, मेरो पनि हितैषी, अनि मैले उसलाई राति ल आज 9:30 बजेदेखि 10 बजेसम्म यो मन्त्र जप, त्यो केटाको मुख हेर, यो मन्त्र जप, अनि भोलि बिहानै तिमी गएर त्यहाँ जाऊ त तिमीलाई चाहिँ के भन्छ, कस्तो रियाक्सन आउँछ भनेर मैले भने। न त्यो मन्त्रको मैले अनुष्ठान गरेको छु, न गुरुबाट लिएको छु। भनेको मन्त्रलाई मैले फोनबाट उसलाई भने, उसले मन्त्र जप्यो। भोलिपल्टै जाँदाखेरि त त्यो बिरामीले के भन्यो, फलाना अङ्कल, फलाना अङ्कल, आज राति त तपाईँ गरुडमाथि चढेर माथि डाँडाबाट मलाई ए फलाना ए फलाना भनेर चाहिँ बोलाउनु भयो भन्यो। त्यो गरुडको मन्त्र जपेको छ नि त त्यहाँ, त्यो केटालाई त्यो गरुडको मन्त्र तार्से बीच जपेको चाहिँ उसलाई थाहा छ र त्यही मन्त्रले निको भयो भनेर म भन्दिनँ। औषधि उपचारबाट निको भयो, अहिले उसको नर्मल जीवन छ। तर यहाँ बेलुका गरुडको मन्त्र जप्छ, त्यसको विष शोधन होस् है भनेर उहाँ चाहिँ अङ्कल अङ्कल तपाईँ चाहिँ गरुडमाथि चढेर डाँडा माथिबाट मलाई फलाना फलाना भनेर बोलाउनु भयो भने के हो यो कुरो? आदि यावत कुराहरू चाहिँ नै छन्। अहिले हामीले लत्ता छोडेर आफ्नो निजस्व वर्चस्वमा चाहिँ हामीले रहन सकेका छैनौँ। यहाँ कमजोरी ब्राह्मणहरूको चाहिँ नै छ। ब्राह्मण जति सबै बाहुन भए, अहिले ममचा खाने भए, फ्राइड राइस खाने भए भने अब अर्को एउटा
ब्राह्मण भनेको विद्वता,
अर्को कुरो चाहिँ के हो भन्दाखेरि यो सम्पूर्ण चराचर जगत देवी देवताको अधीनमा छ र देवी देवताहरू मन्त्रका अधीनमा छन्। त्यो मन्त्र चाहिँ ब्राह्मणको अधीनमा छ। मन्त्र भनेको त ब्रह्मण, ब्रह्मणको अर्थ अभिवृद्धि, त ब्रह्मणस्पति, ब्रह्मण भनेको मन्त्र हो। त्यो मन्त्रको अनुष्ठान गर्ने हुनाले ब्राह्मण भन्यो। The remote control त कसको हातमा रहेछ त? ब्राह्मणको हातमा रहेछ। जस्तो अब अर्को कुरो, जस्तो धर्म छोडेर अन्त गए पनि दुखेपछि आइया भन्छ नि। इन्दिरा गान्धीको पालामा भारत र पाकिस्तानको युद्ध भयो। इन्दिरा गान्धी पण्डित जवाहरलाल नेहरूकी छोरी, बाहुनीकी छोरी, मुसलमानसँग चाहिँ नि उसको अब प्रेम विवाह भयो। पहिलो गयो भन्न भएन, त्यस्ता ठुलो मान्छेले प्रेम विवाह भयो भनेपछि उसले गीता प्रेस, गोरखपुर गीता प्रेसका संस्थापक हनुमान प्रसाद पोद्दार, कलिजुगको ऋषि, उनीसँग सोधे यो युद्ध जित्ने चाहिँ नि उपाय के छ भने पाकिस्तान त एक छोप पनि हुँदैन भारतको लागि, तर पाकिस्तानलाई अमेरिकाले पनि आँखा झिम्काएको थियो, चिनले पनि आङमा ढाप मारेको थियो। चीन र अमेरिकाले प्रयोग गरेको हुनाले इन्दिरा गान्धी डराइन्। अनि हनुमान प्रसाद पोद्दारले के भने युद्ध जित्ने विधि शतचण्डीको प्रयोग हो, तर शतचण्डीको प्रयोग गर्ने अहिले चाहिँ नि समय छैन, युद्ध त भइसक्यो र अब यो विधिले चाहिँ दुर्गा सप्तशतीको अनुष्ठान गरेर मुद्दा जित्छ, के अरे युद्ध जित्छ भन्यो। त्यो कुरो गीता प्रेसको चाहिँ कल्याण पत्रिकामा लेखिएको छ। कल्याण पत्रिका भनेको त धार्मिक गजेट हो। हनुमान प्रसाद पोद्दारलाई सोधे इन्दिरा गान्धीले, इन्दिरा गान्धी अनि हनुमान प्रसाद पोद्दारले यो विधिले चण्डीको प्रयोग गर भने भन्दाखेरि यस्तो किसिमको विधि विधान छ। नभएको होइन,
हामीले हाम्रो आफ्नोपन परम्परामा पनि विश्वास गर्नु, त्यसलाई छोडेर अघि बढ्यो भने गन्तव्य पुग्न अप्ठ्यारो हुन सकिन्छ।
हो सकिन्छ।
हस्, यहाँसँग मेरो अरू विषय पनि कुरा हुन सक्थ्यो, समयले हामीलाई यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु धन्यवाद है यहाँलाई।
अब नमरी बाँचे कालले साँचे भेट्दै गरौँला। अब राष्ट्र र राष्ट्रियताको लागि कुरा गर्ने हो, मेरो कसैसँग केही वैरभाव पनि छैन, कुनै राजनीतिक दलसँग पनि मेरो चाहिँ कुनै सम्बन्ध छैन, कुनैको सूची अनुसूची तपसिलमा छैन। म चाहिँ राष्ट्र र राष्ट्रियताको लागि भन्यो भने जुनसुकै दलको एफएम अथवा मिडियामा मञ्चमा गएर नेपाल राष्ट्र र नेपाली राष्ट्रियताको बारेमा तिमीले बोलिदेऊ भन्यो भने म निर्भीकसँग गएर मैले आफ्नो मनले जानेको कुराहरू म बोल्छु। र अब फेरि एकपटक यो अभिनव वर्ष 2074 सालले यो नेपाल र नेपालीको लागि मात्रै होइन, यो अखिल विश्व ब्रह्माण्डमा प्रशान्ति व्यापक होस्, यही मेरो हार्दिक मङ्गलमय शुभकामना छ।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राज्ञ डाक्टर जगमान गुरुङ, वरिष्ठ संस्कृतिविद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।